चिलिमे हाइड्रोपावर कम्पनी लिमिटेडले आर्थिक वर्ष 2080-81 मा गरेको मुनाफाबाट सेयरधनीहरूका लागि 12% लाभांश वितरण गर्ने घोषणा गरेको छ। यसमध्ये 10% बोनस सेयरका रूपमा र बाँकी 2% नगद लाभांश कर प्रयोजनसहित रहेको छ। कम्पनीको सञ्चालक समितिको पुस 1 गते बसेको बैठकले यो लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। लाभांश वितरणसँगै साधारण सभाको तयारी पनि गरिएको छ, जसका लागि कम्पनीले पुस 28 गते सभा बोलाउने निर्णय गरेको छ। साधारण सभा तथा लाभांश प्रतिका लागि सेयरधनीहरूलाई पुस 16 गतेदेखि बुक क्लोज गरिने जानकारी दिएको छ। त्यसैले पुस 14 गतेसम्म नेप्सेमा कारोबार गरी कायम रहेका सेयरधनीहरूको साधारण सभामा सहभागिता जनाउन लाभांश प्राप्त गर्न सक्नेछन्। कम्पनीको यो निर्णयले सेयरधनीहरूलाई प्रत्यक्ष लाभान्वित गर्नका साथै लगानीकर्ताको चासो थप आकर्षित गर्ने अपेक्षा गरिएको छ। बोनस सेयर र नगद लाभांशको मिश्रणले कम्पनीको वित्तीय स्वायत्त र सेयरधनीहरूप्रतिको प्रतिबद्धता झल्काउँछ। चिलिमे हाइड्रोपावरको यो कदम नेपालका ऊर्जा कम्पनीहरूमा लगानी गर्न इच्छुक लगानीकर्ताहरूका लागि थप प्रेरणादायक बन्नेछ।